नमस्ते। अहिले तपाईँ जनता बाेल कार्यक्रम अन्तर्गतको निर्वाचन विशेष कार्यक्रममा आज तपाईँहरूको माझमा अतिथिको रूपमा जनमत पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका युवा इन्जिनियर महावीर मेहतासँगको कुराकानी लिएर उपस्थित भइसकेको छु। म प्रकाश अनुराग। महावीरजी, तपाईँलाई स्वागत छ जनता बाेल कार्यक्रम अन्तर्गतको निर्वाचन विशेषमा।
नमस्ते, धन्यवाद जनता बाेल कार्यक्रमका संयोजक प्रकाश अनुरागज्यू।
महावीरजी, आसन्न निर्वाचन सुनसरी क्षेत्र नम्बर 2बाट उठ्नु भएको छ, युवा इन्जिनियर हुनुहुन्छ। अहिलेको यो पक्ष विपक्ष हेर्दाखेरि कसको पक्षमा चाहिँ निर्वाचन अहिले माहौल देखिराख्नु भएको छ?
अभियसली यो चुनावी माहौल म आफ्नो पक्षमा हेरिरहेको छु, किनकि म अहिले घर दैलोको सिलसिलामा जनता सामुक्ष गएँ, पर्फर्मेन्स हेरेर युवा भर्खरको यो जनताको दुख पीडा र सहयोगको निमित्त आएको छु र घर दैलोको क्रममा जुन जनतासँग मैले गएँ उहाँहरूको हावभाव हेर्दा म आफ्नो पक्षमा हेरेको छु, किनकि परिवर्तन खोजेको छ सबै जनताहरूले, देशभरिका जनताहरूले। त्यो परिवर्तन युवाले गर्छ। युवा भनेको पढे लेखेको, भर्खरको, अनि र त्यो क्षेत्रमा घुलमिल र क्षेत्रको समस्याहरूलाई नजदिकदेखि कुन युवाले हेरेको छ त्यो युवालाई जनताले मन पराएको छ, जुन चाहिँ म छु। त्यसैले जनताको घर दैलोमा जाँदाखेरि म आफ्नो माहौल म आफ्नोतिर हेरिरहेको छु।
महावीरजी, यो भन्दै गर्दाखेरि तपाईँ मलाई यो बताउनुहोस्, युवालाई दिनुपर्छ तर अनुभव पनि खाँचो हुन्छ नि त। अब तपाईँ भर्खरको हुनुहुन्छ भने तपाईँको अनुभव छैन, यो कतिको जरुरी छ? अनुभवको जरुरी छ कि छैन तपाईँको विचारमा?
अब अनुभवको कुरा गर्नुभयो भने अनुभव पनि जरुरी छ र अनुभव एकैचोटि हुँदैन। अब यदि जनताले सोचियो कि यो भर्खरको युवा हो भनेर म उहाँहरूलाई चान्स दिएँ, अप्सन दिएँ कि म गर्न सक्छु, तपाईँहरूको समस्यालाई पुरै नजदिकदेखि निहालेको छु र हेरेको छु, जस्तै स्वास्थ्यको अवस्थालाई, शिक्षाको अवस्थालाई, बाढी पीडितको समस्यालाई, किसानको समस्यालाई म नजदिकदेखि हेरेको छु र जुन कारणले अब मलाई उहाँहरूले दिनुभयो भने म नजदिकदेखि हेरेको छु र सम्बन्धित धेरै ठाउँमा मैले आफ्नो गएर अनुभव गरेको छु र उहाँहरूले एकैचोटि अनुभव हुँदैन र गर्दै जाँदाखेरि म आफ्नो बेस्ट दिनेछु भन्ने मलाई लागेको छ।
महावीरजी, पछिल्लो पटकको निर्वाचनको परिणामलाई हेर्दाखेरि सुनसरी क्षेत्र नम्बर 2 अत्याधिक कम्पिटिसन क्षेत्र, खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस यो दुईटा पार्टी चाहिँ एकदमै घमासान युद्ध गरेर चाहिँ यो क्षेत्रमा धेरै पटक नै जितेको छ। यसो क्रमलाई हेर्दाखेरि जनमत पार्टी त यो क्षेत्रमा लगभग नाइकै बराबर छ। यो अवस्थामा तपाईँ जनताको मतलाई कसरी जित्न सक्नुहुन्छ, कसरी लिन सक्नुहुन्छ?
हेर्नु, जनताले परिवर्तन खोजेको छ, परिवर्तन र विकास र सेवा सुविधा खोजेको छ जनताले मात्र होइन। नेपाली काङ्ग्रेस भन्नुभयो, नेकपा एमाले भन्नुभयो अनि लगायतका दलहरू, पुराना दलहरू चुनावी माहौलमा र धेरै पटक सिटहरू जितेर गइसक्यो र जुन सेवा सुविधाहरू जनताले खोजेको छ उहाँहरूले डेलिभर गर्न सकिरहेको छैन। त्यसैले अब जनता परिवर्तन खोजेको छ, जुन परिवर्तन हामी जनमत पार्टीले हाम्रो अघिल्लो चुनावमा हाम्रो पार्टीबाट प्रत्यक्ष सिट एउटा मात्रै जितेर जाँदाखेरि हामी त्यो उहाँ चाहिँ 800 प्लस र 70 प्लस गौरव योजनाहरू ल्याएर अहिले धेरै कामहरू स्टार्ट भइसक्यो, जुन चाहिँ यो 2.5 वर्षको अन्तरालमा र घर दैलोको क्रममा मैले जुन गएको छु त्यो विश्वास म प्रतिको र मेरो पार्टीप्रतिको जुन विश्वास बढिरहेको छ, बढेको छ।
यो भन्दै गर्दाखेरि महावीरजी, अहिले पछिल्लो पटक देशमा विभिन्न स्तरमा मधेसवादी राजनीति कर्मीहरू मधेसको राजनीति गर्दै आएको क्रममा डाक्टर सीके राउतको पार्टी पनि अगाडि आएको, तर खासमा मधेसबाट प्रतिनिधित्व गरेर मधेसी राजनीतिलाई अगाडि बढाउने क्रममा जब जब जितेर अगाडि जान्छन् तब पुगिसकेपछि, स्थानमा पुगिसकेपछि आफ्नो मुद्दालाई विसर्जन गर्ने, छोड्ने व्यवहार पछिल्लो धेरै नै राजनीतिक दलहरूले खास गरी मधेसवादीले देखाएको छ। यो क्रममा पुनः पनि कसरी जनताले विश्वास गर्ने त?
तपाईहरू मध्ये यो खासमा जनमत पार्टी भनेको मधेसको मात्रै, तराई मधेसको मात्र नभइकन यो देशको जनताको हितको कामको लागि अगाडि बढेको छ। र मधेसवादी दलको कुरा गर्नुहुन्छ भने छ त्यस्तो लोभ सिटको सत्ताको पक्षमा जो हुन्छ त्यो चाहिँ त्यसरी गरेको छ, त्यसैले उहाँहरूले गर्नुभएको छ। तर हाम्रो जब यो डाक्टर सीके राउत हाम्रो जानुभयो, तर उहाँ चाहिँ कुनै पनि उहाँलाई त मन्त्रीदेखि र उप प्रधानमन्त्री पनि लोभ दिनुभयो, तर उहाँ जानु भएन र त्यही भित्रका अरू साथीहरूलाई दियो। तर उहाँहरू अहिले पदको लागि सत्ताको लागि गएर अहिले त्यस्तो त्यस्तो मान्छेहरू हाम्रो पार्टीबाट पनि निलम्बित भएर गइसकेका छन्। र हाम्रो पार्टी जुन छ एउटा मधेसीको माग मुद्दा जे छ 11 बुद्धे, 12, 22 बुद्धे, 8 बुद्धे मागहरू लिएर नै हामी अगाडि बढेको छौँ र हामी त्यस्तो लोभ लालचमा छैनौँ। इभन म पनि छुइनँ, किनकि म जनताको सेवा सुविधाको लागि आएको छु, जनताको रोजगारीको लागि आएको छु र यो हामी गर्नेछौँ। जनमत पार्टी र यो क्षेत्रमा म जितेँ भने तपाईँलाई शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, स्वास्थ्यमा यो सुनसरी जिल्ला लगायतका स्वास्थ्य चौकीहरूलाई सुविधा सम्पन्न बनाउने छु र राम्रो गर्नेछु। अनि किसानको समस्या जुन मेन समस्या हो, समयमा खाद मल नपाइदिने, बिउ बिजन नपाइदिने, अनि त्यो समस्याहरू सल्भ गर्छु। र समयमा यो सिँचाइको पनि समस्या धेरै छ। जस्तै अब अहिलेकै मकैमा पानी हाल्ने टाइम छ, अहिले तपाईँले 2 दिन 3 दिन पानी दिन्छ, पानी पनि पार्दैन अनि त्यो पानी बन्द गरिदिन्छ। त्यस्तो त्यस्तो समस्याहरूलाई अलिक नजदिकबाट मैले निहालेको छु र त्यस्तो समस्याहरूलाई हल गर्छु र प्राविधिक विद्यालयहरू खोलेर मेरो एजेन्डा रहेको छ।
अहिले तपाईँ जनता बाेल कार्यक्रम अन्तर्गतको निर्वाचन विशेष कार्यक्रममा आज तपाईहरूको माझमा जनमत पार्टीका तर्फबाट युवा इन्जिनियर महावीर मेहतासँगको कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ। महावीरजी, जनताले तपाईँलाई नै मत किन दिनुपर्छ भन्ने अन्तिममा केही छ भने राख्नुहोस्।
अब जनताले मलाई नै मत किन दिनुपर्छ भने अहिले सब जनताले परिवर्तन खोजेको छ। परिवर्तन युवा पढे लेखेका र त जुन क्षेत्रको उम्मेदवार हुन्छ त्यो उम्मेदवार त्यही क्षेत्रको कतिको घुलमिल छ र जुन चाहिँ म छु यो क्षेत्रको पुरै घुलमिल प्रत्येक वार्डहरूदेखि लिएर तपाईँको बाटोघाटोको अवस्थादेखि सबै हेरेको छु। नजदिकबाट मैले यो जनताको यहाँको समस्याहरू किसानकोदेखि लिएर विद्यार्थीको दिएर र वृद्धहरूको समस्याहरूलाई, अपाङ्गहरूको समस्यालाई नजदिकबाट हेरेको छु र यति नजदिकबाट हेरिसकेको म भएको कारणले म यदि सदनमा गएँ भने त्यस्ता समस्याहरू ढुक्कको साथ र फ्रिली राख्न सक्छु र त्यो समस्यालाई सल्भ गर्न सक्छु भन्ने म जनतालाई विश्वस्त बनाउँदैछु, बनाउन चाहन्छु। जसले गर्दा म जनताले यदि मलाई चुन्नुभयो भने म जति पनि समस्याहरू छ सब समस्याहरूलाई म सल्भ गर्नेछु भन्ने आश लिएको छु र मलाई चुज गर्यो भने म गर्नेछु।
यस निर्वाचन विशेष कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश अनुरागजी, मलाई पनि यो तपाईँ आफ्नो स्टुडियोमा दुई शब्द राख्न दिनुभएकोमा। र म अन्तिममा पुनः फेरि म सम्पूर्ण जनता जनार्दनलाई यही भन्न चाहन्छु कि तपाईँहरूको क्षेत्रबाट जुन उम्मेदवारहरू पुरै लिङ्क छ, भर्खरको युवा छ, पढे लेखेको छ, त्यो उम्मेदवार म छु, मलाई लागिरहेको छ। म तपाईँहरूको समस्यालाई नजदिकबाट निहालेको छु र योभन्दा अगाडि म शिक्षा क्षेत्रमा काम पनि गरिसकेको छु। कस्तो काम, जस्तै देमानगञ्ज, भुटाहा, गौतमपुर, कप्तानगञ्ज, देमानगञ्ज, यो सबै भनौँ देमानगञ्ज पालिकादेखि लिएर हरिनगर गाउँपालिकासम्म म त्यहाँको शिक्षाको अवस्था जुन थियो त्यो त्यहाँको बच्चाहरू खासै स्कुलहरू त्यति राम्रो नभएर होस्टेल राखेर अनि विराटनगर पठाउनु पर्ने हुन्थ्यो। अहिले म फर्स्ट टाइम कोरोना टाइममै मैले आफ्नो फुल मेहनत गरेर रातिको 8 बजेदेखि लिएर 10 बजेसम्म पनि खटेर त्यहाँ फर्स्ट बस सञ्चालन गर्ने व्यक्ति मै हुँ, जसको कारणले अहिले विराटनगरका धेरै बसहरू पनि आइरहेको छ, जुन कारण त्यहाँका बच्चाहरू अहिले आफ्नो घरको खाना खाएर राम्रो प्राइभेट स्कुलमा भए पनि र सरकारी स्कुलमा भए पनि पढ्न पाइरहेको छ र मलाई विश्वस्त छ। म आफ्नो स्टार्टिङ फेजमै यस्तो शिक्षा क्षेत्रबाट नै काम गरिसकेको छु। तपाईँहरूले आफ्नो अमूल्य मतमा दिएर मलाई विजय बनाउनु हुनुहुन्छ भनेर म विश्वस्त छु।
अहिलेसम्म तपाईँ जनता बाेल कार्यक्रम अन्तर्गतको निर्वाचन विशेषमा जनमत पार्टीका तर्फबाट युवा इन्जिनियर महावीर मेहतासँगको कुराकानी कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया राख्नुहोला। कार्यक्रम प्रस्तुता म प्रकाश अनुरागलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।